दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले अनैतिक काम नगर्नु, खबरदार। यदि तिमीहरूले अनैतिक काम गर्यौ भने दीपक शाहको जस्तो हालत हुनेछ। नैतिक आचरणमा बसेर काम गर्नु भन्ने सन्देश हिजो दिए दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दीपक शाहलाई पदच्युत र दीपक शाहसँग जोडिएर दीपक शाहको श्रीमतीलाई एउटा कुनै संस्थामा, बीमा कम्पनीमा नियुक्त गर्ने स्वास्थ्य मन्त्रीलाई चेतावनी। झन्डै स्वास्थ्य मन्त्री पनि जानु भएन, यो सम्भावना बलियो देखा परिरहेको थियो, किनभने उहाँले पनि अनैतिक काम त गर्नुभयो नि। श्रम मन्त्री दीपक शाहसँग मिलेर स्वास्थ्य मन्त्रीले पनि अनैतिक काम गर्नुभयो। श्रम मन्त्रीको जिम्मेवारीमा रहेको मान्छेले आफ्नो श्रीमतीलाई स्वास्थ्य मन्त्रालयमा नियुक्ति दिलाउने काम गर्नुभयो। शुभलाभको काम राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति सही छैन भन्ने सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले दियो। पार्टीको तर्फबाट पत्राचार नै गरियो, दीपक शाहलाई बिदाबारी, स्वास्थ्य मन्त्रीलाई चेतावनी भनेर प्रधानमन्त्री बालेन शाहले यसलाई कार्यान्वयन पनि गरिसक्नुभयो। हिजोको यो घटनाले मन्त्री परिषदका सबै सदस्यहरूलाई गम्भीर खबरदारी त गर्यो नि। अनैतिक काम कसैले कुनै पनि ठाउँमा गर्यो भने पार्टीले सहने छैन, पार्टीले तुरुन्त कारवाही गर्नेछ। कारवाही हुँदा बित्तिकै सञ्चारकर्मीसँग दीपक शाह प्रस्तुत हुनुभएको छ। उहाँले पार्टीले मलाई स्पष्टीकरण समेत सोधेन अथवा प्रधानमन्त्रीबाट मलाई स्पष्टीकरण समेत सोधिएन भन्ने प्रतिक्रिया जनाउनु भएको छ। स्पष्टीकरण सोधिएको भए के जवाब दिनुहुन्थ्यो उहाँले? मैले मेरो श्रीमतीलाई नियुक्ति देऊ भनेर स्वास्थ्य मन्त्रीलाई भनेकै छैन, उहाँको जवाब छ। अब हामी आफै कल्पना गरौँ, यो विश्वसनीय विषय भयो कि भएन? पहिले मेरो श्रीमतीलाई नियुक्ति गराउने काममा स्वास्थ्य मन्त्रीलाई मैले भन्दै नभने हो, मैले भन्दै नभन्दा पनि मेरो श्रीमतीलाई नियुक्ति गरियो भन्ने तर्क उहाँले आफ्नो सफाईको रूपमा पेश गर्नु भएको छ। यस्तो खालको सफाई अब काम लाग्दैन। पूर्ववर्ती सरकारका मन्त्री परिषदका सदस्यहरूलाई यस्ता खालका सफाईहरू काम लागे। जस्तो नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा जिम्मेवारीमा रहँदा एकजना मन्त्रीले त केही युवाहरूलाई लगेर जापानै पुगे। मेन पावर कम्पनीले गर्ने काम मन्त्रीले गरिरहेका थिए, त ती मन्त्री फर्किए, युवाहरूलाई फसाइयो, युवाहरू फसे, तर युवाहरूलाई जापान पुर्याउने मन्त्री उन्मुक्ति पाए। उनले अदालतबाट पनि उन्मुक्ति पाए, सरकारबाट पनि उन्मुक्ति पाए, पछि मन्त्रीबाट उनले अवकाश त लिनै पर्यो, तर तत्कालै अदालतले पनि तारिखमा छोड्यो। यस्तो खालको यो मैले धेरै पटक चर्चा गरेको छु। अदालतमा भएका सेटिङबाट गरिएका नियुक्तिहरू राजनीतिक दलका नेताहरूलाई विकृत बाटोमा डोर्याउने एउटा सबभन्दा असाध्यै अनैतिक गन्तव्य देखा पर्यो। अदालतहरूले नेताहरूले गरेका गैर कानुनी, असंवैधानिक र अनैतिकता समेत देखिने कामहरू गरिरहेछन् भने उनीहरूलाई अदालतको आदेशबाट पनि निरुत्साहित गराउनु पर्छ। तर हाम्रो देशका अदालतहरू जुन पार्टीको नेताबाट नियुक्ति पाएका छन् न्यायाधीशहरूले, ती न्यायाधीशहरू सम्बन्धित नेताप्रति वफादार बन्ने अनौठो परम्परा सुरु भइरहेको छ। यसले गर्दा के देखा पर्दैछ भने अदालतमा न्यायाधीशको रूपमा नियुक्ति पाएका व्यक्तिहरूले आफूहरूलाई न्यायाधीशको निम्ति म योग्य थिइनँ, म त नेताको कार्यकर्ताको निम्ति मात्र योग्य थिएँ भन्ने भाष्य स्थापित गरिरहेका छन्। यो दुखद पक्ष हो, किनभने न्यायाधीशमा नियुक्ति पाउँदासम्म नेताहरूको चाकरीमा लाग्नु, नेताहरूको कृपा प्राप्त गर्नु स्वाभाविक छ। परम्परा जस्तो छ, कानुनी संवैधानिक प्रक्रिया जे छ त्यसको आधारमा नेताहरूको चाकरी गर्नु पर्यो। तर न्यायाधीशमा नियुक्ति पाइसकेपछि मैले मेरो योग्यताको आधारमा न्यायाधीशमा नियुक्ति पाएको हुँ भन्ने बुझ्नु त पर्यो। न्यायाधीशमा नियुक्ति पाइसकेपछि पनि नेताप्रति नै वफादारिता, यसले त न्यायाधीशको जिम्मेवारी के हो भन्ने नबुझेको देखियो नि त स्पष्ट रूपमा। अदालत परिसरमा जाँदा बित्तिकै एउटा के देखिन्छ भने दर्शकबिन, तराजु बोकेको एउटा स्ट्याचु देखिन्छ। त्यो तराजु बोक्ने स्ट्याचुले आँखा हेरिरहेको हुँदैन। न्यायाधीशमा नियुक्ति पाइसकेपछि त्यो नियुक्ति पाउने व्यक्तिले इजलासमा बस्दा बित्तिकै आफूलाई त्यही रूपमा देख्नु पर्यो। तराजु बोकेको छु मैले आँखा बन्द गरेको छु, हेर्नु पर्यो, तथ्य केलाउनु पर्यो, प्रमाण केलाउनु पर्यो। तथ्य र प्रमाण केलाउँदा के देखिन्छ, त्यहाँ प्रवेश गरौँ। न्यायाधीशहरू त्यसरी प्रवेश गर्ने हो भने न्यायाधीशको योग्यता त त्यहीँनिर पुष्टि हुन्छ नि। मेरा कैयौँ साथीहरू छन्, अवकाश प्राप्त सर्वोच्च अदालतबाट अवकाश लिएका न्यायाधीशहरू पनि हुनुहुन्छ, उच्च अदालतका अवकाश प्राप्त न्यायाधीशहरू पनि हुनुहुन्छ, जिल्ला अदालतबाट अवकाश प्राप्त न्यायाधीशहरू पनि हुनुहुन्छ। सबै न्यायाधीशहरूसँग मैले संवाद गर्छु, तर सबै न्यायाधीशहरूसँग संवाद गर्ने क्रममा अहिले जो सर्वोच्च, उच्च, जिल्लाहरूबाट जुन खालका निर्णय भइरहेका छन्, विवादास्पद निर्णयहरू कतिपय, सबै म भन्दैन, केही यस्ता विवादास्पद निर्णयहरू हुन्छन् जो निर्णयहरू हेर्दाखेरि न्यायाधीशहरूको न्यायाधीश बन्ने क्षमतै रहेनछ, यो व्यक्ति किन न्यायाधीश बन्या होला भन्ने जस्तो अवस्था आउँछ। दर्शकवृन्द, यो भाष्य स्थापित छ। मैले धेरै पटक चर्चा गरेको छु। स्वयं प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले पनि स्वीकार गरेको र अवकाश प्राप्त गरेका न्यायाधीशहरूले पनि स्वीकार गरेको, विभिन्न राजनीतिक दलका नेताहरूले पनि स्वीकार गरेको तथ्य के भने सर्वोच्च अदालत लगायतका विभिन्न अदालतहरूमा आगो किन लाग्यो, आगो लाग्नुपर्ने कारण के हो? अदालत भनेको त जनताको आस्थाको केन्द्र हो, अदालतलाई त जनताले नै बचाउन प्रयास गर्नुपर्ने हो, तर जनताकै हातबाट किन आगो लाग्यो? कुन अपराधी गएर आगो लगायो त? अपराधीले आगो लगाएको भए त त्यो अपराधी तत्कालै पक्राउ गरिनुपर्ने, राज्यको कब्जामा ल्याइनुपर्ने, किन आगो लाग्यो त? यो प्रश्नको जवाब अरू कसैले दिन नसके पनि अदालतका न्यायाधीशहरूले दिन सक्नुपर्छ। अदालतप्रति यत्रो वितृष्णा किन? भर्खरै अवकाश पाउनुभएका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आफै प्रश्न गर्नुभएको छ। यो प्रश्न मेरो होइन, उहाँको प्रश्नमा मैले जोड दिएको मात्रै हो। किन अदालतप्रति जनतामा वितृष्णा जाग्यो? हामी अदालतकै न्यायाधीश र कर्मचारीहरूको कमजोरीको परिणाम हो कि? गम्भीर आत्मसमीक्षाको विषय पक्कै पनि हो। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको छु यो विषयमा। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक अनुसन्धान प्रक्रियाबाट उन्मुक्ति पाउनु भएको छ। उहाँहरूले अनुसन्धानको निम्ति अब म्याद नथप्नु भन्ने सर्वोच्च अदालतको परमादेश थियो। त्यो परमादेशको पालना जिल्ला अदालतले गर्नै पर्यो। जिल्ला अदालतले थप अनुसन्धानको निम्ति म्याद दिएन। त्यसपछि हिजो हिरासतबाट मुक्त भएको आदेश भयो। हिरासतमा त केपी ओलीजी जाँदै जानु भएको थिएन, नाम मात्रको हिरासत थियो। पक्राउ पर्दा बित्तिकै सिधै अस्पताल भर्ना हुनुभएको थियो। 13 दिनसम्म उहाँ अस्पतालमै हुनुहुन्छ, अहिले पनि अस्पतालमै हुनुहुन्छ। तथाकथित अब हिरासत मुक्त जस्तो अस्पताल भर्ना, उहाँ अहिले पनि केही दिनको लागि अस्पतालमै बस्ने भनेर भनिराख्नु भएको छ। तथापि चिकित्सकहरूले उहाँलाई अस्पताल बस्नुपर्ने आवश्यकता छैन भन्ने कुरा एक साता अगाडि नै खुलासा गरिसकेका थिए। बरु रमेश लेखकजी एक किसिमको हिरासतमै हुनुहुन्थ्यो, प्रहरी गणमा उहाँलाई राखिएको थियो, सुविधा सम्पन्न हिरासत थियो उहाँको लागि पनि। रवि लामिछाने माथि जति अन्याय गर्नुभएको थियो उहाँहरूले, त्यो खालको अन्याय उहाँहरू विरुद्ध रवि लामिछानेको पार्टीको नेतृत्वमा रहेको सरकारले चाहिँ गरेन। अनुसन्धानकै क्रममा भए पनि एकजनालाई अस्पतालमा सुविधा सहित, एकजनालाई प्रहरी गणमा विभिन्न सुविधा सहित। यसले गर्दाखेरि प्रतिशोधको भावना होइन अथवा प्रतिशोध पूर्वाग्रह तपाईहरूप्रति छैन भन्ने स्पष्ट सन्देश बालेन नेतृत्वको सरकारले केपी ओलीजी र रमेश लेखकजीको सवालमा दिएको छ। अब यो सँगै दर्शकवृन्द, मैले अघि चर्चा गर्दै थिएँ कि बालेन नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आएको निर्देशनको पालना गर्दै श्रम मन्त्री दीपक शाहलाई अवकाश दिएको छ। श्रम मन्त्रालय स्वयं प्रधानमन्त्री बालेन शाहले आफ्नो जिम्मेवारीमा लिनुभएको छ। यो घटनाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यस्तो विश्वास पलाएको छ मानिसहरूमा, भनिरहेका छन् मान्छे। सामाजिक सञ्जाल मैले हेरिरहेको छु, स्याबास सभापति रवि लामिछाने, स्याबास प्रधानमन्त्री बालेन शाह, तपाईहरूले उत्कृष्ट काम गर्नुभयो, यस्तै काम गर्दै जानुस्। तपाईहरूको नेतृत्वको सरकारले कुनै पनि मन्त्रीहरूले अनैतिक काम, गैर कानुनी काम, शुभलाभको काम गर्ने हिम्मत गर्ने छैनन्। अब उनीहरू नैतिक बन्धनमा बाँधिएर काम गर्नुपर्छ। अलिकति पनि तलमाथि गरियो भने यो डन्डा वर्षाइन्छ भन्ने सन्देश सबैलाई दिन सफल हुनुभएको छ तपाईँहरू। यो खालको टीका टिप्पणी अथवा शुभेच्छाजनक प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आइरहेका छन्। त मलाई पनि के लाग्छ भनेपछि यो कारबाही प्रक्रिया दुखद पक्ष हो। एकातिर दीपक शाह बिचरा भर्खरै 14 दिन मात्र भएको थियो, मन्त्रीको जिम्मेवारी पाएका थिए। मन्त्रीको जिम्मेवारी पाएर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति अनुसार काम गरौँला भन्ने प्रतिबद्धता थियो होला उनलाई पनि। अब श्रीमतीको योग्यता अनुसार स्वास्थ्य मन्त्रीकै समन्वयमा रहेर उनलाई नियुक्ति गरिएको थियो अथवा श्रम मन्त्रीकै सिफारिसमा त्यहाँ नियुक्ति गरिएको थियो। सञ्चार माध्यमहरूमा टीका टिप्पणी आयो। सञ्चार माध्यमहरूमा आएको टीका टिप्पणीको कारणबाट सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवैमाथि दबाब त पर्यो। झ्वाट्ट हेर्दा काम अनैतिक नै देखिन्छ। श्रम मन्त्रीको श्रीमतीलाई स्वास्थ्य मन्त्रालयबाट नियुक्ति, यो नातावाद, कृपावाद र भाइ भतिजावाद, श्रीमतीवाद, प्रेमिकावाद, सालीवाद, सालावाद, यही प्रवृत्तिका साथ जो पुराना राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका थिए, त्योभन्दा नयाँ राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जो पार्टीप्रति जनताले अपार विश्वास गरेको छ, त्यो विश्वासमाथि धोका हुने भयो कि भन्ने आएको दबावको आधारमा त्यो निष्कर्षमा पुग्नु स्वाभाविक पनि भयो। त्यस आधारमा कारबाही प्रक्रिया अगाडि बढाउनु स्वाभाविक भयो। तथापि वास्तविकता के हो त? वास्तविकताको छानबिन त गर्नै पर्छ। छानबिन गर्नको निम्ति पनि एउटा सन्देशमूलक निष्कासन हो। यो निष्कासनलाई सबै मन्त्रीहरू अनुशासनमा बस्नुहोस् है। यो खालको क्रियाकलाप पार्टीको निम्ति सही छैन, यो खालको क्रियाकलाप प्रधानमन्त्रीको निम्ति पनि सही छैन। हुन त पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई पत्राचार गरेको एउटा प्रक्रिया देखाइयो, तर पार्टीका सभापति र प्रधानमन्त्रीको आपसी समन्वयबाट यो पत्राचार र कारवाही प्रक्रिया भएको हो भन्ने जानकारी प्राप्त भएको छ। यस्तो कारवाही हुँदै गर्दा दीपक शाहजीलाई अलिकति चोट पर्यो अथवा दीपक शाहजीको श्रीमतीजीलाई अलिकति चोट पर्यो, स्वास्थ्य मन्त्रीजीलाई पनि अलिकति चोट पर्यो, तर यसले सन्देश कति राम्रो दियो त्यसतर्फ यदि हामीले समीक्षा गर्ने हो भने दर्शकवृन्द, अरू सबै मन्त्रीहरूलाई यो खबरदारी चोटिलो खबरदारी चाहिँ हो। तपाईहरू सचेत बन्नुहोस्। यस्तो खालको गल्ती पार्टीको निम्ति सही छैन। सरकारमा रहनेहरूले जनताप्रति जवाबदेहिता बोध गर्दै नैतिक आचरणमा बसेर काम गर्नुहोस्। यो सबभन्दा राम्रो सन्देशको रूपमा यो प्रभाव भएको छ। भोलि दीपक शाहजी निर्दोष साबित हुन पनि सक्नुहुन्छ, अनुसन्धान होला, पार्टीले केही अनुसन्धान त गरेकै होला, अनुसन्धान नगरेर यो कारवाही भएको पनि छैन। तथापि निर्दोषिता पुष्टि हुन गयो भोलि भनेपछि त्यो निर्दोषिता पुष्टि हुँदा बित्तिकै कारवाही फुकुवा पनि त हुन सक्छ, ठुलो कुरा त होइन। तर निर्दोषिता देखिएन भने के हुन्छ त? कारवाही कारवाहीको रूपमा कायम रहन्छ। त अरूलाई त खबरदारी भयो नि त, यसले कारवाही कारवाहीकै रूपमा रहे पनि खबरदारी भयो, सबैलाई एउटा चेतनाको जागरण गरायो मन्त्रीहरूलाई पनि। मन्त्रीहरू पनि नयाँ राजनीतिक परिवेशमा आउनु भएको छ, उहाँहरूलाई पनि कता हो गन्तव्य भन्ने कुरो लगभग थाहै छैन। किन पुरानाहरूको विरोध गरेर आइयो, पुरानाहरूको के कुराको विरोध गरियो भन्ने कुरा दीपक शाहजीलाई त थाहा रहन्छ नि त। उहाँले गरेकै कामको आधारमा, गलत स्वार्थी कामको आधारमा उहाँलाई जो कारवाही गरियो, यो कारवाही गरिएको प्रकरण यदि सत्य रहेछ भने त दीपक शाहजी जस्तै अनभिज्ञ अरू मन्त्रीहरू पनि हुनुहुन्छ होला। उहाँहरूलाई एउटा खबरदारी हो, खबरदार तपाईहरूले सामान्य स्वार्थमा कुनै किसिमको गलत काम नगर्नु होला, होइन भने तपाईमाथि पनि यो खालको कारवाहीको डन्डा वर्षाइनेछ भन्ने खबरदारी पार्टीले दिएको छ। यसको सर्वत्र प्रशंसा पनि भइरहेको छ। त दर्शकवृन्द, यसबीच मैले एकजना मेरो मित्रकै बारेमा दुःखद खबरको बारेमा पनि चर्चा गर्न आवश्यक ठानेको छु। अहिले मेरो विद्यार्थी कालका मित्र हुनुहुन्छ कृष्णबहादुर महरा। हामी सँगै पढेका हौँ दर्शकवृन्द। हामी आइएससी पढ्दाखेरि नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा एउटै कक्षामा पढ्यौँ। आइएससीमा म फिजिक्स पढ्दै थिएँ, मैले आइएससी मात्र हो साइन्स पढेको, त्यसपछि कानुनतर्फ लागेको हो। र कृष्णबहादुर महराजीले पनि आइएससी मात्र हो साइन्स पढेको, त्यसपछि एजुकेसनतिर लाग्नुभयो। त साइन्समा आइएससी पढ्दा म फिजिकल ग्रुपमा थिएँ, कृष्णबहादुर महराजी बायोलोजिकल ग्रुपमा हुनुहुन्थ्यो। आइएससी पढ्दाखेरि म अखिल विद्यार्थी सङ्गठनको अनेरासो बिउको नेतृत्व पंक्तिमै थिएँ, कृष्णबहादुर महराजी नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो त्यो बेला। यो मैले 2034 देखि 36 सालको बीचको चर्चा गर्दैछु दर्शकवृन्द। 2034 सालमा मेरो प्रवेश हो अथवा महराजीको पनि प्रवेश हो आइएससी पढाइमा, र 36 सालमा हामीले 2 वर्ष कोर्स हुन्थ्यो त्यो बेला, सेमेस्टर प्रणाली थियो, 6-6 महिनाको सेमेस्टर परीक्षा हुन्थ्यो। त सँगै पढ्ने क्रममा बायोलोजी र फिजिक्स बाहेक अरू सबै विषयहरू हाम्रो एउटै कक्षा हुन्थ्यो। सँगै पढ्दाखेरि कृष्णबहादुर महरा जस्तो शालीन, कृष्णबहादुर महरा जस्तो इमान्दार, कृष्णबहादुर महरा जस्तो अध्ययनशील मेरो कक्षामा अरू कोही पनि थिएनन्। साथीहरू धेरै थियौँ। मलाई सबैभन्दा मनपर्ने साथीको रूपमा कृष्णबहादुर महरा हुनुहुन्थ्यो। त्यो इमान्दारिता पूर्ण व्यवहार मलाई सम्झना आउँछ। त्यो बेला एउटा अटो भर्ने भन्ने एउटा डायरी बनाइन्थ्यो। त्यो डायरीमा विभिन्न फर्मेट बनाइन्थ्यो, कुन देशको नेता मनपर्छ, कस्तो नीति मनपर्छ, नेपालको पञ्चायती व्यवस्था मनपर्छ कि पर्दैन, निर्दलीयता मनपर्छ कि पर्दैन, प्रतिबन्धित पार्टीहरू बारेमा पनि त्यसरी आन्तरिक रूपमा अटो भर्ने। तर अटो भर्दाखेरि भोलि फेरि प्रशासनले त्यही अटो फेला पार्यो भनेपछि त्यही अटोको आधारमा धरपकड गर्ने सम्मका गतिविधिहरू हुन्थे। त्यो बेलामा पनि कृष्णबहादुर महराले मेरो राजनीतिक आस्थाको पदचिन्ह पछ्याउँदै विश्वको कुन नेता मनपर्छ भनेर मैले राखेको अटो भर्ने बेलामा उहाँले चीनको माओ सेतुङ भनेर लेख्नु भएको मलाई अहिले पनि सम्झना छ। अर्थात् उहाँलाई पनि मनपर्ने चीनको माओ सेतुङ, त्यो बेला मलाई पनि विश्वका नेताहरू मध्येमा चीनको माओ सेतुङ मन पर्थ्यो। अब त्यो बेला भर्खर भर्खर 2028 सालतिर राजा महेन्द्रको निधन भएको थियो। त राजा महेन्द्रको प्रशंसा चीनका अध्यक्ष माओ सेतुङले गरेको चर्चा पनि सुनिन्थ्यो। त्यस अर्थमा पनि राजा महेन्द्र मरिसकेपछि अब राजा वीरेन्द्रले यो देशलाई कता लाने हुन् भन्ने प्रश्न त उठिरहेको थियो। त नेपालगञ्ज राजावादीहरूको गढको रूपमा हुनुहुन्थ्यो। त्यो ठाउँमा पनि एउटा राजनीतिक प्रतिष्ठा, दलीय स्वतन्त्रताको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कृष्णबहादुर महराले आफ्नो ठाउँबाट, मैले आफ्नो ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट हामीले योगदान पुर्याउँदै आयौँ। पछि उहाँ आइएससी सकाएपछि पोखरातिर लाग्नुभयो अथवा रोल्पातिर आफ्नो अध्ययनतिर लाग्दै जानुभयो। म आफ्नो अध्ययनलाई कानुन क्षेत्रतिर लगेर नेपालगञ्जमै महेन्द्र बहुमुखी क्याम्पसमा मेरो अध्ययनलाई अगाडि बढाउँदै गएँ। मैले यति लामो भूमिका किन कृष्णबहादुर महराजीको बारेमा उठाएँ भने उहाँ एउटा गम्भीर अभियोगमा हिजो फेरि मुद्दा दर्ता गरिएको अभियुक्तको रूपमा दर्ज हुनु भएको छ। उहाँ मात्र होइन, उहाँको छोरा पनि सुन तस्करी जस्तो गम्भीर अभियोगमा कृष्णबहादुर महरा र उहाँको छोरा राहुल महरा दुवैजनालाई अभियुक्त बनाइएको छ। राहुल महरा अहिले पनि त्यही प्रकरणमा जेलमै हुनुहुन्छ। कृष्णबहादुर महरा पनि दुई पटक पक्राउ परिसक्नुभयो। अहिले फेरि हिजो मात्र मुद्दा दर्ता गरिएको छ। अब मुद्दा दर्ता गरिएपछि उहाँको विषयमा पनि अनुसन्धान होला, तर त्यो शालीन व्यक्तित्व कस्ता खालका गम्भीर गम्भीर खालका अभियोगहरूमा अभियुक्त बन्दै आइरहेको छ। यो दुखद पक्ष हो। त्यो इमान्दार व्यक्तित्व, त्यो लगनशील व्यक्तित्व, नेकपा माओवादीको युद्धकालीन नेता कृष्णबहादुर महरा पटक पटक मारिए भन्ने खबर आउँथे, तर हामी अलि गोप्य तरिकाले समाचार लिन्थ्यौं र मारिएका छैनन्, यो झुट समाचार हो भन्ने सन्देश प्राप्त हुन्थ्यो हामीलाई र त्यो आधारमा हामीले त्यो समाचारलाई फलो गर्दैनथ्यौं। त कृष्णबहादुर महरा पटक पटक माओवादीको 10 वर्षे युद्धकालमा समाचारहरूमा मारिएका छन्, तर उनी जीवितै रहेछन्। त्यसरी पटक पटक मारिएर पनि बाँचेर आएका कृष्णबहादुर महरा उनले के जिम्मेवारी पाएनन्? पटक पटक महत्त्वपूर्ण जिम्मेवारी पाए। मलाई सम्झना आउँछ दर्शकवृन्द, उनले सबभन्दा पहिले सञ्चार मन्त्रालयको जिम्मेवारी पाए। उनलाई मैले त्यो बेला सुझाव दिएको थिएँ, माओवादी युद्धबाट शान्ति प्रक्रियामा रूपान्तरण गर्दा बित्तिकै सञ्चार मन्त्रीको जिम्मेवारीमा कृष्णबहादुर महरा पुग्नुभयो। त्यो बेला मैले पत्रकारहरूले पाउँदै आएको लोक कल्याणकारी विज्ञापनलाई डबल्याइदिनुहोस्, तपाईँ सञ्चार मन्त्रालयको जिम्मेवारीमा आउनु भएको छ, दोब्बर वृद्धि गरिदिनुहोस्। तपाईँ यदि सञ्चार क्षेत्रको शुभेच्छुकको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ र सञ्चार जगतका सञ्चारकर्मीहरूलाई यदि राहत दिन तपाईँमा हुटुटी छ भने तपाईँले पहिलो काम यो गर्नुहोस्। किनभने सञ्चारकर्मीहरूले धेरै लामो समय भइसक्यो लोक कल्याणकारी विज्ञापनमा कुनै किसिमको सहुलियत वृद्धि अनुभूति गर्न पाएका छैनन्। यो मैले भन्दा बित्तिकै तुरन्त उहाँले दोब्बर वृद्धि गराएर निर्णय गराइदिनु भयो। त्यसपछि उहाँले सञ्चार मन्त्रीको भूमिकामा रहँदासम्म नराम्रो काम गरेको भनेर कतै पनि आलोचना खेप्नु परेन। सञ्चार मन्त्रीको जिम्मेवारी पछि त्यो धेरै लामो समयसम्म उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नु परेन। त्यसपछिका जिम्मेवारीहरू उहाँले के के गर्नुभयो म त्यति नजिक भइन, तर परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुग्नु भएको थियो कृष्णबहादुर महराजी। त्यो बेला फेरि मैले केही सुझाव दिन आवश्यक ठाने। मैले परराष्ट्र मन्त्रीको जिम्मेवारी भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि एउटा कूटनीतिक चातुर्यताका माध्यमबाट परिचालन गर्न सकिने मन्त्रालय हो। त्यस आधारमा पनि मैले कृष्णबहादुर महराजीलाई शालीनै मान्थे। उहाँले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो, विवादित कुनै काम गर्नु भएको थिएन। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो, कुनै विवादित काम गरेको विषयमा चर्चा उहाँले पाउनु भएन अथवा दुष्प्रचार कुनै भएको पाइएन। त्यसपछि उहाँले पाएको परराष्ट्र मन्त्रालयको जिम्मेवारी त्यो पनि कुशलतापूर्वक सम्हाल्नु हुनेछ भन्ने विश्वासका आधारमा मैले मन्त्री निवासमै गएर कृष्णबहादुर महराजीलाई सुझाव राखेँ। त्यो बेला मैले उहाँलाई भने, तपाईँले सार्क राष्ट्रको अध्यक्ष राष्ट्रको मुलुकमा परराष्ट्र मन्त्रीको भूमिकामा हुनुहुन्छ। सार्क संगठन अहिले निष्क्रिय छ। यो निष्क्रिय सार्क संगठनलाई अध्यक्ष राष्ट्र नेपाल हो, अध्यक्ष राष्ट्रको परराष्ट्र मन्त्रीको हैसियतबाट तपाईँले सार्क राष्ट्रहरू सबैलाई बोलाएर मिटिङ गर्न सक्नुहुन्छ र सार्क संगठनलाई क्रियाशील बनाएर यो क्षेत्रमा अशान्ति भड्किन नपाओस् भन्ने सवालमा सबैलाई जोड्न सक्नुहुन्छ। यो योगदान तपाईँले पुर्याउन सक्नुभयो भने तपाईँको ठुलो महत्त्वपूर्ण भूमिका रहनेछ र त्यसको चर्चा पनि तत्कालको निम्ति मात्र होइन, इतिहासमा पनि तपाईँको चर्चा गरिनेछ। सार्क क्षेत्रको शान्तिको निम्ति सार्क क्षेत्रका मुलुकहरूलाई जोड्न तपाईँले के के प्रयत्नहरू गर्नुभयो भन्ने बारेमा निकै ठुलो चर्चा हुनेछ। हुन त यो तत्कालीन अवस्थामा यो सार्कको औचित्य बारेमा राजा वीरेन्द्रले परिकल्पना गरेको सोच हो। त्यो हामीले सबभन्दा गम्भीरतापूर्वक जस दिनुपर्छ राजालाई पनि, राम्रो काम गरेका छन् भने। आज मध्यपूर्व एसियामा जुन द्वन्द्व चलिरहेको छ दर्शकवृन्द, यो द्वन्द्वमा शान्ति प्रक्रियालाई 2 हप्ते मात्रै भए पनि युद्ध विराम भएको छ। यो युद्ध विराम गराउनेमा पाकिस्तानको महत्त्वपूर्ण भूमिका रहेको छ। यो हामीले जानकारी पाएको विषय हो। पाकिस्तानको भूमिका बारेमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि प्रशंसा गरेका छन् र इरान पक्षले पनि निकै प्रशंसा गरिरहेको छ पाकिस्तानको यो युद्ध विरामको सवालमा देखाएको पहलकदमीप्रति। यो कूटनीतिक पहलकदमी।
हो, जो पहल कदमी अब 2 हप्तापछि जानकारी हुनेछ। यो युद्ध विरामले दिगो समयसम्म युद्ध विरामकै रूपमा अगाडि जान्छ अथवा फेरि युद्धको सन्तास पैदा गराउँछ। त मैले त्यही पाकिस्तान जसले अहिले युद्ध विराम गराएको छ र हाम्रो छिमेकी देश भारत, यी दुईटा देशहरूको आपसी द्वन्द्वको कारणले गर्दा सार्क संगठन निष्क्रिय बन्नुपर्ने बाध्यता सिर्जना भएको हो। यी दुईवटा मुलुकहरू बीचको द्वन्द्व केमा हो, त्यो विषय त्यति गम्भीर विषय पनि छैन। कूटनीतिक चातुर्यताका साथ यदि सार्क संगठनभित्र पर्ने सबै सार्क राष्ट्रका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू सबैले, परराष्ट्र मन्त्रीहरू सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने हो भने निश्चितै रूपमा यो कुनै ठुलो कुरा होइन, ठुलो समस्या नै होइन। एउटै थलोमा बसेर संवाद गर्न सुरु गर्ने हो भने संवादबाट टुङ्गो लाग्ने विषय हो। त्यसकारण भारतले आफ्नो विशाल छाती बनाउन नसक्नु मलाई लाग्छ सबभन्दा ठुलो कमजोरी हो। एउटा थलोमा बस्ने चाहना नै नदेखाउनु यो त नियतै खराब हो नि त। सार्क सम्मेलनै हुन नदिने, नेपाल अध्यक्ष राष्ट्र रहेको अवस्थामा सार्क सम्मेलन आयोजना गर्ने जिम्मेवारी पाकिस्तानको छ। पाकिस्तानमा सार्क सम्मेलन गर्न खोज्दाखेरि त्यो सम्मेलनलाई आफू अनुपस्थित हुने भनेर भारतको तर्फबाट त्यसलाई अवरोध गर्ने काम भइरहेको छ। यो अवस्थालाई तपाईले क्रियाशील बनाउनुहोस् त, ऐतिहासिक काम हुनेछ। मैले कृष्णबहादुर महराजीलाई त्यो बेला सुझाएको थिएँ। बिचरा इमान्दार व्यक्ति लग्नुभयो होला प्रचण्डजीसँग कुरा, आफ्नो पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्री। अब प्रचण्डजी प्रचण्डजी नै हुनुभयो, उहाँले महराले भनेको कुरो मान्नुपर्ने के भयो र? उहाँले राम्रो काममा महरालाई लगाएको भए महरा यो अवस्थामा पक्कै पनि पुग्ने थिएन। महरा यो अवस्थामा पुग्नुमा प्रचण्डजी कति जिम्मेवार हुनुहुन्छ होला, तपाई हामी कल्पना गरौँ त। महराजी त्यसपछि सभामुख बनाइनु भयो। सभामुख भएको बेलामा उहाँलाई कत्रो कलङ्कको टीका लाग्यो, एउटा महिलासँगको सम्बन्धको सवालमा उहाँलाई जेलै पुर्याइयो। आखिरमा त्यो अभियोगबाट पनि उहाँले सफाई पाइसक्नुभयो, तर कलङ्कको टीका त लाग्यो नि। यस्ता खालका गतिविधिहरू 10 वर्षे जनयुद्धबाट विकसित भएको पार्टीको नेताहरूबाट देखा परे। दर्शकबिन, यो कति दुखद पक्ष हो। मेरो विद्यार्थी कालको मित्र भावनाले यो लामो चर्चा गरेँ मैले, म दुखी छु वास्तवमा। तर किंवदन्ती छ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, सङ्गत गुणको फल भनिन्छ, त्यो प्रचण्डजीको सङ्गत हो। नेता बन्ने मौका पनि पाउनुभयो प्रचण्डजीकै सङ्गतबाट। यी विभिन्न खालका असाध्य गम्भीर खालका अभियोगहरू पनि लागे प्रचण्डजीकै सङ्गतबाट, किनभने प्रचण्डजीले आफूलाई नैतिक आचरणमा अलि कडाइका साथ प्रस्तुत गर्न सकेको भए यस्ता खालका गतिविधिहरू उहाँको मातहतमा रहेका नेताहरू कसैले पनि गर्ने हिम्मत गर्ने थिएनन्। न कृष्णबहादुर महराले, न वर्षमान पुनले, न जनार्दन शर्माले, न अरू अरू जो जो व्यक्तिहरू नेतृत्व तहमा पुगेर बदनाम हुनुभएको छ, सबैले मम भनेर छातीमा हात राख्नुहोस्। 10 वर्षे जनयुद्धबाट विकसित भएका नेताहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिबाट देखाइएको जत्तिकै मात्र पनि नैतिक जिम्मेवारी बोधको एउटा आचरण देखाउन सकिदिएको भए, व्यवहारिक रूपमा यो रूपमा प्रस्तुत गर्न सकिदिएको भए के माओवादी पार्टी आजको अवस्थामा पुग्थ्यो? थियो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्राप्त गरेको जस्तै हैसियत त नेकपा माओवादीले पनि पाएको थियो नि त। त्यो हैसियत टिकाउन किन सकिएन? प्रचण्डजीको वैचारिक विचलन र राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन, यी दुईटै कुराहरूबाट हो। यी दुईटा कुराहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई बचाउन सक्यो, जनअपेक्षित काम गर्दै अगाडि बढ्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले फेरि पनि दोहोर्याएर भन्छु, अर्को पटकको चुनावमा जनताका घर घरमा मत माग्न जान पर्दैन, उम्मेदवारी मात्रै दिए हुन्छ। त्यो कामको शुभ संकेत हिजोको सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको बीचमा जो समन्वयका साथ एक्सनको राजनीति अगाडि बढेको छ, यसले शुभ संकेत गरेको छ, आशा पलाएको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।